दामी। नमस्ते दर्शकवृन्द, आज म तपाईहरुलाई अर्ग्यानिक सिस्नुको बारेमा केही जानकारीहरू गराउँदैछु, जुन चाहिँ मैले मर्निङ वाकको बेलामा टिपेर ल्याएर यहाँ भान्सामै म आफैले पकाएर तपाईहरुलाई देखाउन चाहँदैछु। भिडियो कस्तो हुन्छ हेरेर आफ्नो प्रतिक्रिया पनि दिनुहोला, साथै आफूलाई मनमा लागेको कुराहरू पनि सोध्न नभुल्नु। नेपालको प्राय पहाडी भेगमा पाइने अर्ग्यानिक सिस्नुको धेरै फाइदाहरू। एउटा आर्थिक फाइदा, जसलाई किनिराख्नु पर्दैन, करेसा, जङ्गल, बाटा, डहर जताततै पाइन सकिन्छ। अर्को हाम्रो स्वास्थ्यगत फाइदा, जुन अत्यधिक धेरै मात्रामा छन्, जुन यस प्रकार छ है त। हाड जोड्ने, ब्लड प्रेसर, मधुमेह भएका मानिसहरूलाई धेरै नै फाइदा। सिस्नुमा vitamin A, vitamin C, vitamin D लगायत फलाम, पोटासियम आदि विभिन्न तत्त्वहरू र मिनरल्सहरू पाइने हुनाले हाम्रो शरीरमा रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता पनि वृद्धि गर्दछ। गर्भवती महिलाहरूको लागि त झन् यो अति नै आवश्यक छ। रगतमा हेमोग्लोबिनको मात्रा बढाई रगतलाई शुद्धिकरण गर्ने, कपाललाई चम्किलो, आँखालाई तेजिलो र मृगौलालाई स्वस्थ राख्ने काम पनि गर्दछ। मुटु रोगी, दम तथा पाचनका समस्या भएकाहरूलाई पनि यसले विशेष फाइदा पुर्याउँदछ। सिस्नु चौतर्फी मानव उपयोगी चिज भएको कारणले गर्दा यसलाई व्यावसायिक रूपमा पनि खेती गरेर बिक्री वितरण गर्न पनि सकिन्छ। यसको डाँठ, जरा, काण्ड, फुल, मुन्टा आदिको विभिन्न तरिकाले प्रयोग तथा सेवन गर्न सकिन्छ। सिस्नुलाई विभिन्न तरिकाले खान सकिन्छ, तर तरकारीको रूपमा कसरी पकाएर खाने त? आउनुहोस्, भिडियोको रूपमा तपाईहरुलाई म बनाएर खाने तरिका बताउँदैछु है त। तरकारीको लागि सिस्नुको मुन्टालाई होसियारीपूर्वक टिपेर घरमा ल्याउने र त्यस पछाडि नाग्लोमा यसरी फिजाउने र हल्का मकैको पिठो हालेर राम्रोसित चलाउने, ताकि यसमा भएको मसिना हरिया किराहरू झरोस्। चलाउँदा पनि विशेष सावधानी अपनाउनु पर्दछ, किनकि सिस्नुले पोल्न सक्दछ। यसरी राम्रोसित चलाइसकेपछि चिम्टाको सहायताले टकटकाउँदै बिस्तारै नाङ्लोले अर्को भाँडामा राख्नुपर्दछ। राम्रोसँग हेर्नुहोस् त, नाङ्लामा कति धेरै किराहरू झरेका छन्। अब आउनुहोस्, सिस्नु पकाउनको लागि चाहिने सामान्य मरमसला तयार गरौँ। के के चाहिन्छ त मरमसलामा? लसुन आवश्यकता अनुसार, त्यस पछाडि थोरै खुर्सानीको धुलो अथवा खुर्सानी काटेको, अनि त्यस पछाडि मन लाग्यो भने दुई चारवटा गोलभेडा मसिनो बनाएर काट्ने, सँगसँगै टिमुर पनि स्वाद अनुसारको पिनेर एकै ठाउँमा मिसाउन सकिन्छ।
आज म अलिकति नयाँ टेस्टको बनाउनको लागि अलिकति गोलभेडा पनि काट्दैछु। हेर्नु कस्तो टेस्ट हुँदो रहेछ।
ल, टिमुरको धुलो पनि तयारी भयो, हाम्रो मसला लगभग लगभग तयारी भइसक्यो अवस्था छ। म अब आफ्नै तरिकाले सिस्नु पकाउन सुरु गर्छु है त। प्रायः तेल चाहिँ हाल्दैनन्, तर मैले थोरै तेल हालेर बनाउन लागेको छु नयाँ टेस्टको लागि। तेल हाल्दैनन् र अदुवा लसुन पनि यहाँ दुई चार गिलास जिरा पनि पल्टाउँ, यहाँ जिरा हालौँ र हामीले तयारी बनाएर राखेको यो खैको लसुन खुर्सानीहरू पुऱ्याउँ। यो हामीले बनाएको मसलाहरू पुऱ्याउनु पऱ्यो यसरी टेस्टको लागि। यसलाई बनाउँछौँ पेस्टको रूपमा। यो बनाइसकेपछि हामी यसमा पानी हालेर उमाल्छौँ र सिस्नु हेरेर बनाउँछौँ। त्यो पनि म बिस्तारै देखाउनेछु है त तपाईँहरूलाई। हाम्रो यो पेस्ट तयार भइसकेको छ, मरमसला सबै थोक हालेको पेस्ट तयार भइसकेको छ। अब हामी यसमा पानी चामल दुई घन्टा भइसकेपछि तौलानी हाल्दैछु। अब यहाँ पानी उमाल्ने हो। अब
आवश्यकता अनुसार कति छ सिस्नो त्यो अनुसार पानी हाल्ने हो। ल, हाम्रो यो पानी उम्लिन थाल्यो। अब यसमा सिस्नो हाल्ने तयारी हुँदैछ। यो पनि म आवश्यकता अनुसार थोरै छ भने हाल्ने यसरी यही सिस्नोमा भर्खरै लाग्यो। हामी थाहा हुन्छ। ल, यहाँलाई देखाउँ है त। अब आफ्नो कति क्वान्टिटी छ त्यो अनुसारको नुन हाल्ने, यो नुन यसरी हाल्ने। अब धेरै चर्को बनाउनु पनि भएन, धेरै बिलाउनु भयो भने पछि थप्नु पाइयो। यसरी नुन हालेर बिस्तारै चलाउने। अब तपाईँ घरमा फिर्किरी छ भने त्यो फिर्किने, त्यसले फिर्काउनु पायो भने धेरै राम्रो हुन्छ। अब यो धेरै एकछिन पछाडि धेरै चलाएपछि यो लदरो हुँदै जान्छ, गल्दै जान्छ। यसरी चलाउँदै फिर्के लगाउँदै चाहिँ छोप्दै यसलाई यो लदरो चिप्लो नहुन्जेलसम्म छोप्दै चलाउँदै गर्दै जाने। यसरी तयारी हुन्छ। फेरि हामी छोप्छौँ। ल, आज हामी चाहिँ अर्ग्यानिक सिस्नो पकाउँदैछौँ। अब कस्तो हुन्छ अहिले खाइसकेपछि टेस्ट थाहा हुन्छ, तपाईँहरूलाई भन्दैछौँ है त। यो सिस्नो चाहिँ हाम्रो किन्नु पर्दैन, पाखा पखेरमा पाइन्छ। जतन गरेर नपोल्ने गरी टिपेर ल्याएर हामी पकाएर खान सक्यौँ भने स्वास्थ्य पनि राम्रो हुने भयो र खर्च पनि बच्यो। तरकारी किन्दा किन्दा अहिले महँगीको तरकारी किन्नलाई महँगो हुन्छ र खर्च पनि बच्यो र स्वस्थ पनि स्वस्थ हुने भयो हाम्रो शरीर पनि है त। बास्ना आउँदैछ है, बास्ना आउँदैछ, लेदो बन्दैछ। फिर्के लाउनु पायो भने थियो है। यो पटक पटक फिर्के यसरी लाउने र लेदो बनाउने। लाग्यो हामी। ल, मोटामोटी पाकिसकेको अवस्था छ हाम्रो सिस्नो। एकदम दामी चाहिँ ग्रेभी लेदरो भएको अवस्था छ। एकपल्ट हामी फिर्की लाउँछौँ अझै। मजाले पाकिसकेको छ। ल, यो सिस्नो खानको लागि तयारी भइसक्यो। अब नुन मसलो कतिको लाग्यो लागेन के भयो, म अलिकति टेस्ट पनि गर्छु। एकदम यो सकेसम्म एकदम गर्नुपर्छ। म अलिकति यहाँ हालेर टेस्ट गर्दैछु। यो सकेसम्म यो झोल चौका चाहिँ नबने हुन्थ्यो भन्ने हो। अझै अलिकति बाँकी छ, तर ठिक भयो। अलिकति टेस्ट गयो है। आहा, नुन अलिक कम भएको छ, म नुन थप्छु। अलिक टेस्ट छ एकदम, टेस्ट is best,
यसरी बनाएको टिमुर ढेँडो भातसँग साथै त्यति खान पनि सकिन्छ।
दामी।
साथीहरू, यो मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोला है त।